हेलो साथीहरू, तपाईलाई च्यानलमा स्वागत छ। आज हामी पासपोर्टको बारेमा कुरा गर्छौँ। पासपोर्ट हामीलाई अति नै आवश्यक डकुमेन्ट हो। हामी विदेश जानु परेमा पासपोर्टकै सहाराले जानुपर्ने हुन्छ। चाहे तपाईँ काम गर्न जानुस् या भिजिट भिसामा जानुस् या कुनै कामको लागि जानुस्, तपाईलाई एउटा देशबाट अर्को देशमा जानको लागि पासपोर्ट नै आवश्यक पर्छ। आज हामी यो भिडियोमा पासपोर्ट कसरी बनाउने, त्यो पनि आफैले आफ्नो मोबाइलबाट घरमै बसी बसी कसरी फर्म फिलअप गर्न सकिन्छ त्यसको बारेमा आज हामी कुरा गर्छौँ। त्यसको लागि तपाईलाई चाहिने भनेको नागरिकता, राष्ट्रिय परिचय पत्र र तपाईले यदि पासपोर्ट रिन्यू, लस्ट या ड्यामेजमा बनाउन लाग्नु भएको हो भने पासपोर्टको फोटोकपी चाहिने हुन्छ। यो सबै डकुमेन्टहरू एक ठाउँमा कलेक्सन गरेर राख्नुहोला र त्यसको फोटो खिचेर राख्नुहोला। त्यसपछि तपाईले आफ्नै मोबाइलबाट फर्म फिलअप गर्न सक्नुहुनेछ। फर्म कसरी फिलअप गर्ने हो त्यो म आज तपाईहरूलाई सिकाउँछु। सबैभन्दा पहिले सुरु गुगल क्रोम ब्राउजरमा जानुहोस्। emrtds.nepalpassport.gov.np मा क्लिक गर्नुहोस्। अब हामी मेन पेजमा आइसक्यौँ। अब अलि माथि स्क्रोल गर्नुहोला। अब यहाँ पहिलोपटक राजधानीको लागि एप्लाई गर्न लाग्नु भएको कि रिन्युअल गर्न लाग्नु भएको कि तपाईँको हराएको हो कि या बिग्रेको हो, यो चारवटा मध्ये कुनै एउटा सेलेक्ट गर्नुहोला। तपाईँले के को लागि ट्राई गर्नुभएको हो त्यसको लागि चाहिँ सेलेक्ट गर्नुहोला। जस्तो मैले अहिले रिन्युअलको लागि ट्राई गर्दैछु। यहाँ अर्डिनरी 34 पेज भनेको छ, अर्डिनरी 66 पेज भनेको छ। यहाँ 34 पेजमा क्लिक गर्नुहोला। त्यसपछि प्रोसिडमा क्लिक गर्नुहोला। I एग्रीमा क्लिक गर्नुहोला। अब यहाँ कन्ट्री नेपाल भयो। प्रोभिन्स भनेको छ, कुन चाहिँ प्रोभिन्सबाट ट्राई गर्न लाग्नु भएको हो त्यो चाहिँ लेख्नुहोला। जस्तो मैले अहिले बागमतीबाट ट्राई गर्दैछु भने बागमतीको लागि यहाँ सेलेक्ट गर्छु। अब कुन चाहिँ जिल्ला हो, जिल्ला सेलेक्ट गर्नुहोला। जस्तो मैले अहिले यहाँ काठमाडौँ सेलेक्ट गर्दैछु। अब एपोइन्टमेन्ट लोकेसन भनेको छ, कार्यालय हो भने डिएओ काठमाडौँमा सेलेक्ट गर्नुहोला। अनि अर्कोबाट बनाउन लाग्नु भएको हो भने डिपार्टमेन्ट अफ पासपोर्टमा सेलेक्ट गर्नुहोला। अब यहाँ टाइमिङ दिएको छ, कुनै एउटा टाइमिङ सेलेक्ट गर्नुहोला। जस्तो मैले फर्स्ट आवरकै सेलेक्ट गरेँ, क्याप्चा भर्नुहोला। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। यसमा लास्ट नेम भनेको छ, तपाईँको सरनेम लेख्नुहोला। जस्तो मैले यहाँ सरनेम लेखेँ, फर्स्ट नेम यहाँ। अब जेन्डर सेलेक्ट गर्नुहोला, मेल हो कि फिमेल। अनि date of birth in AD भनेको छ, आफ्नो जन्ममिति लेख्नुहोला। Is this exact date of birth भनेको छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले आफ्नो डेट अफ बर्थ लेख्नुहोला। अब यहाँ प्लेस अफ बर्थ भनेको छ, कहाँ जन्मिनु भएको हो त्यो जिल्लाको नाम लेख्नुहोस्। जस्तो मैले यहाँ काठमाडौँ भनेर लेखेँ। कन्ट्री नेपाल नै भयो, नेसनालिटीमा नेपाली भयो। त्यसपछि फादरको सरनेम लेख्नुहोला। मदरको सरनेम लेख्नुहोला। त्यसपछि मदरको नेम लेख्नुहोला। यति भइसकेपछि यहाँ सिटिजनसिप इन्फर्मेसन भनेको छ, यसमा क्लिक गर्नुहोला। सबैभन्दा पहिला सुरु राष्ट्रिय परिचय पत्र नम्बर लेख्नुहोला। त्यसपछि तपाईँले नागरिकता नम्बर लेख्नुहोला। अब तपाईँले नागरिकता कहिले बनाउनु भएको हो त्यो डेट लेख्नुहोला। कुन चाहिँ जिल्लाबाट बनाउनु भएको हो त्यो जिल्ला सेलेक्ट गर्नुहोला। अब citizenship place of issue abroad, यदि तपाईँले विदेशमा बनाउनु भएको हो भने मात्र हो यसमा क्लिक गर्ने, नत्र पर्दैन। अब तेस्रो भनेको एप्लिकेसन कन्ट्याक्ट डिटेल भनेको छ। अब यसमा तपाईँले फोन नम्बर राख्नुहोला। इमेल आइडी छ भने इमेल आइडी राख्नुहोला।
नत्र भए कुनै आवश्यक चाहिँ छैन। त्यसपछि यहाँ भिलेजको नाम लेख्नु होला। अब वार्ड नम्बर लेख्नु होला। त्यसपछि कुन चाहिँ प्रोभिन्स हो, प्रोभिन्स सेलेक्ट गर्नु होला। अब डिस्ट्रिक्ट कुन चाहिँ डिस्ट्रिक्ट हो, डिस्ट्रिक्ट सेलेक्ट गर्नु होला। नगरपालिका कुन चाहिँ हो, नगरपालिका पनि यहाँबाट सेलेक्ट गर्नु होला। आफ्नो घर फ्यामिलीको मान्छेको नाम लेख्दा हुन्छ। अब स्ट्रिट भनेको चाहिँ कुन चाहिँ हो त्यो लेख्नु होला। वार्ड नम्बर भइसकेपछि अब प्रोभिन्स, त्यसपछि डिस्ट्रिक्ट, कुन चाहिँ नगरपालिका हो त्यो सेलेक्ट गर्नु होला। अब आफ्नो घरको गार्जियनको मोबाइल नम्बर राखिदिनु होला। त्यसपछि इमेल छ भने इमेल राखिदिनु होला, यदि छैन भने आवश्यक छैन। अब लास्टमा भनेको करेन्ट पासपोर्ट इन्फर्मेसन भनेको छ। अब तपाईले यहाँ चाहिँ पासपोर्ट नम्बर लेख्नुपर्ने हुन्छ, कहिले जारी गर्नुभएको हो त्यो चाहिँ लेख्नु होला। कहाँबाट बनाउनु भएको हो त्यो डिस्ट्रिक्टको नाम लेख्नु होला। जस्तो मैले डिपार्टमेन्ट अफ पासपोर्ट, यहाँ प्लेस अफ इस्यु एब्रोड भनेको छ। तपाईले यदि विदेशमा बसेर बनाउनु भएको छ भने मात्रै त्यसमा क्लिक गर्नु होला, नत्र भए कुनै आवश्यक छैन। अब तपाईले यहाँ आफ्नो पासपोर्टको रेकर्ड नम्बर लेख्नुपर्ने हुन्छ। तपाईको पासपोर्ट नम्बर कति हो यहाँ लेख्नु होला। अब यति भइसकेपछि नेक्स्टमा क्लिक गरिदिनु होला। अब यहाँ तपाईले आफ्नो नागरिकताको अगाडिपट्टिको फोटो, त्यसपछि नागरिकता पछाडिपट्टिको फोटो, अनि यहाँ तेस्रोमा एनआइडी नम्बर भनेर एनआइडी को फोटो राख्नु होला, राष्ट्रिय परिचय पत्रको। अनि त्यसपछि तपाईले यहाँ पासपोर्टको पछाडिको फोटो र यहाँ पासपोर्टको अगाडिको फोटो राख्नु होला। यो सबै डकुमेन्ट राखिसकेपछि नेक्स्टमा क्लिक गरिदिनु होला। अब एकचोटि तपाईले सरासरी सबै चेक गर्नु होला, ठिक छ कि छैन। यदि केही मिस्टेक भएको छ भने यो आई बटनमा क्लिक गरेर करेक्सन गर्नु होला, अनि त्यसपछि यो अपडेटमा क्लिक गर्नु होला। यदि सबै ठिक छ भने अब क्याप्चा राख्नु होला। त्यसपछि सेभमा क्लिक गर्नु होला। पछि फिनिसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले डाउनलोड पिडिएफ गर्नु होला। अब यो पिडिएफ WPS बाट खोल्नु होला। अब यति भइसकेपछि तपाईले यसलाई स्क्रिनसट गरेर प्रिन्ट आउट निकाल्नु होला अनि अफिसमा लगेर आफ्नो सकल डकुमेन्टहरू लिएर जानु होला। यसरी तपाईले आफ्नो पासपोर्ट रिन्यू गर्न सक्नुहुनेछ। भिडियो मन परेमा लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला।